नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। चक्रवर्ती ब्याज असुल गर्ने उप नियन्त्रणका उपाय सिफारिस गर्न गठित कार्यदलले गृहमन्त्री बालकृष्ण खाँडलाई प्रतिवेदन बुझायो। मिटर ब्याजी अपराध नियन्त्रणका उपायहरूको सिफारिस सहितको प्रतिवेदन बुझाइयो। चिनिया जनकाङ्ग्रेसका सभामुख ली चान्सु नेपालमा 3 दिने भ्रमणको क्रममा राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मलाई भेट्ने कार्यसूची। दशैं नजिकिँदै जाँदा कालो बजारी मिसावटका घटना बढ्ने भन्दै सुनसरी उद्योग वाणिज्य सङ्घको पहलमा छलफल। अनुगमनको नाममा व्यापारीलाई दुःख दिन नहुने धारणा व्यक्त। झापाको पृथ्वीनगर स्थित देउनिया खोलाको पुलमा पैदल यात्रीलाई ठक्कर दिँदै ट्रक खोलामा झर्यो। एकको मृत्यु, 3 घाइते। नेपाली काङ्ग्रेस प्रदेश 1 का संसदीय दलका नेता राजीव कोइरालाले प्रयोग गर्दै आएको सरकारी गाडी फिर्ता। प्रदेश सभा सचिवालयलाई सोमबार गाडी फिर्ता गरियो। बीपी प्रतिष्ठान धरानको विद्यार्थी कल्याण समाजको अध्यक्षमा ओम शान्ति रजक निर्वाचित। हरेक 2-2 वर्षमा हुनुपर्ने निर्वाचन 7 वर्षपछि सम्पन्न। र धनकुटा बहुमुखी क्याम्पसमा भारतीय एक्जिम बैंकको लगानीमा 8 करोडको संरचना बन्ने। कृति समाचार अब विस्तारमा। चक्रवर्ती ब्याज असुल गर्ने उप नियन्त्रणका उपाय सिफारिस गर्न गठित कार्यदलले गृहमन्त्री बालकृष्ण खाँडलाई प्रतिवेदन बुझाएको छ। उक्त कार्यदलले चक्रवर्ती ब्याज, मिटर ब्याज अपराध नियन्त्रणका उपायहरूको सिफारिस सहितको प्रतिवेदन सोमबार गृहमन्त्रीलाई बुझाएको हो। कार्यदलका संयोजक भीष्म कुमार भूषालले गृहमन्त्री खाँड समक्ष प्रतिवेदन पेश गर्नुभएको हो। सरकारले मिटर ब्याज विरुद्ध उजुरी दिनका लागि पीडितहरूलाई निश्चित समय सीमा दिएको थियो। उक्त समय सीमाभित्र 2289वटा उजुरी परेको सरकारले जनाएको छ। कार्यदल गठन पश्चात पीडितहरूले मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिसँग जिल्ला प्रशासन कार्यालय काठमाडौँमा वार्ता गरेको थियो। समितिसँग भदौ 7 गते दोस्रो चरणको छलफल पश्चात अध्ययन प्रक्रियालाई सघाउन तथा मिटर ब्याज विरुद्ध उजुरी दर्ता गर्न स्थानीय प्रशासनलाई सहयोग गर्न अनुरोध गरेको थियो। भदौ 26 गतेसम्म प्राप्त उजुरीमध्ये 59वटा फरफराक भइसकेका छन् भने 7वटा उजुरीमा छानबिन गरी सम्बन्धित अदालतमा मुद्दा दायर गरिएको छ। अन्य 7वटामा प्रहरीले अनुसन्धान गरिरहेको प्रतिवेदनमा उल्लेख छ। चिनिया जनकाङ्ग्रेसका सभामुख ली चान्सु नेपाल आइपुग्नु भएको छ। हिजो अपराह्न 3:30 बजे त्रिभुवन विमानस्थलमा अवतरण हुनुभएको लीलाई प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले स्वागत गर्नुभएको छ। ली सहितको चिनिया प्रतिनिधि मण्डल नेपालको 3 दिने भ्रमणका लागि आउनुभएको हो। चिनिया नेता लीले मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कासँग छुट्टा छुट्टै भेट गर्ने कार्यक्रम रहेको छ। बुधबार उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शीतल निवास पुगेर शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। त्यस्तै पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि भेट्ने कार्यक्रम रहेको जनाइएको छ। पछिल्लो समय नेपालमा चिनिया नेताहरूको आगमन बाक्लिँदो छ। नेपालको भू राजनीतिमा अमेरिकाको एमसीसीले प्रवेश पाए यता चीनले यसलाई गम्भीर ढङ्गले हेरिरहेको छ। दशैं नजिकिँदै जाँदा कालो बजारी मिसावटका घटना बढ्ने भन्दै सुनसरी उद्योग वाणिज्य सङ्घको पहलमा छलफल भएको छ। आइतबार उद्योग वाणिज्य सङ्घका पदाधिकारी, प्रहरी प्रशासन र व्यापारी बीच छलफल गरिएको छ। सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले महँगी नियन्त्रणका लागि अनुगमन गर्ने बताउनुभयो। चाडपर्वका समयमा अनुगमन गर्दा राम्रालाई प्रश्रय दिने र नराम्रालाई कारवाही गर्ने समेत बताउनुभयो।
यी सबै विषयलाई हामीले व्यवस्थापन गर्नुपर्नेछ। त्यसको लागि सघन रूपमा बजार अनुगमन कार्यक्रम चल्छ। सघन रूपमा बजार अनुगमन चल्छ। स्वाभाविक रूपमा जहाँ अनुगमन हुन्छ राम्रालाई प्रश्रय दिइन्छ, नराम्रा केही छ भने त कारवाही पनि गर्नुपर्ने हुन्छ। हो, त्यतिखेर केही हाम्रा बिचमा पनि तिता मिठा हुन सक्ने सम्भावना रहन्छ। एकातिर हाम्रो आर्थिक कारोबारको सुस्ताले गर्दाखेरि व्यापारी उद्योगीहरू पीडित रहेको अवस्था, यस्तै बेलामा अनुगमनले गर्दा पनि हामीले दुःख दियो भने हुनसक्छ। तथापि हामी म्याच्योर किसिमको व्यवसायी छौँ, हामी त्यो अनुगमनलाई अन्यथा लिएको अवस्था छैन, पुरै साथ सहयोग भएकै छ। तर अनुगमनलाई अलिकति सघन रूपमा अगाडि बढाउनु पर्नेछ। यो असोज महिनाभरि अनुगमनको सिजन रहन्छ, हामी अनुगमनमा अलिकति बढी ध्यान दिन्छौँ।
सुनसरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं यातायात व्यवसायी सरोज श्रेष्ठले चाडपर्वको मुखमा करको दायरामा ल्याउने बहानामा व्यवसायीलाई अनावश्यक दुःख दिन नहुने बताउनुभयो। उहाँले 2 वर्ष कोरोनाले थलिएको व्यवसाय बल्ल सहज हुन लागेकाले अनुगमनको नाममा दुःख दिन नहुने बताउनुभयो।
कर कार्यालयको प्रमुख के भन्ने हुन्छ भने दसैँको मुखमा छ, व्यापारीले आफ्नो व्यापार कसरी अलि राम्रो, किनभने 3 वर्ष 4 वर्ष त हामीले व्यापार बन्दै गरेको भनौँ। म एउटा यातायात व्यवसायी हो, 2 वर्षमा लगभग 50% सवारी साधन विस्थापित भए, कारण लकडाउनको कारणले, कोरोनाको कारणले 50% गाडी विस्थापित भए, सकेन, ब्याङ्कको किस्ता बुझाउन सकेन। आज ब्याङ्कले कालो सूची निकालेको छ झन्डै झन्डै धेरैजना मेरै संस्थामा भएको धेरै साथीहरूले, म अब 1 नम्बर प्रदेशको अध्यक्ष, मलाई कतिवटा फोन आउँछ। तर अहिले यो वर्ष अलिकति अथवा व्यापार गर्न सकिन्छ, यसपालि कुनै पनि त्यस्तो सङ्कट छैन र व्यापार अलिकति हुन्छ भनेर धेरै व्यापारीहरू जुर्मिरहेको अवस्थामा यस किसिमले व्यापारीलाई आतङ्कित। म आग्रह गर्न चाहन्छु, यदि सकिन्छ भने दसैँपछि गर्नुहोस् तपाईँको यो अनुगमन, किनभने दसैँपछि कमसेकम ढुक्कसँग व्यापारीले व्यापार गर्नु पाओस्। के बिग्रिएछ एक महिनापछि त अनुगमन गर्दा के बिग्रिन्छ? केही जाँदा जस्तो लाग्दैन मलाई। मेरो आग्रह, म विनम्र अनुरोध गर्छु, दसैँपछि तपाईँ अनुगमन गर्नुहोस्, म पनि साथ दिन्छु। तर दसैँ अगाडि कमसेकम व्यापारीले एउटा व्यापार व्यवसाय गर्नको लागि जुर्मिरहेको अवस्थामा आतङ्कित गर्ने काम नगरिदिनुहोस्। सकिन्छ भने हजुरले माथिल्लो लेभलमा भन्नुपर्छ भने हामी पनि बरु अनुरोध गरौँला।
जिल्ला प्रशासन कार्यालयका सुनसरीका प्रमुख एसपी प्रभु प्रसाद ढकालले चाडपर्वका समयमा प्रहरी मात्र होइन सर्वसाधारण समेत चनाखो हुन जरुरी रहेको बताउनुभयो। चाडपर्वको समयमा धरानमा शान्ति सुरक्षामा कुनै कमी नआउने बताउनुभयो।
सफा सुन्दर राम्रो र हाम्रो सहर धरान भनेर त्यो शब्दमा म एउटा अर्को शब्द थप्न चाहन्छु, यदि यहाँहरूको स्वीकृति मिल्छ भने। सफा सुन्दर राम्रो हाम्रो र सुरक्षित धरानको शब्द थपेर हामी जोइन्टली अगाडि बढौँ। धरानलाई सुरक्षित धरानको रूपमा अगाडि बढाउनको लागि विगत एक महिना अगाडि म सुनसरी जिल्ला प्रहरी कार्यालयको जिम्मेवार सम्हाल्दै आउँदाखेरि थुप्रै सूचनाहरू, थुप्रै अवस्थाहरू र थुप्रै समस्याहरूको बारेमा पूर्व सूचना, पूर्व जानकारी लिएर आएको छु।
छलफलमा सशस्त्र प्रहरी बल 4 नम्बर गण सुनसरीका प्रमुख एसपी विक्रम हुमागाई, प्रदेश ट्राफिक प्रहरी कार्यालय प्रदेश नम्बर 1 का प्रमुख एसपी श्यामकुमार महतो, आन्तरिक राजस्व कार्यालय धरानका प्रमुख गोविन्द प्रसाद आचार्य लगायतले बोल्नु भएको थियो। पार्टीबाट राजीनामा दिइसकेका र पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही परिसकेकाहरूको नाम पार्टी प्रवेशको क्रममा जोडेको भन्दै जनता समाजवादी पार्टी धनकुटाले विरोध जनाएको छ। आइतबार जारी विज्ञप्तिमा नयाँ शक्ति पार्टीबाट समायोजन भई आएका वडाध्यक्ष विकास घिमिरे लगायतलाई पार्टीले यसअघि नै साधारण सदस्य समेत नरहने गरी कारवाही गरिसकेको जनाएको हो। नयाँ शक्ति पार्टी समर्थक वडाध्यक्ष घिमिरे लगायतले गत साउन 22 गते आफू खुसी विज्ञप्ति जारी गरेर जसपा पार्टी परित्याग गरेका थिए। जसपा धनकुटाले 2079 भदौ 11 गते वडाध्यक्ष विकास घिमिरे, श्रीराम रायमाझी, दिलकुमार राई लगायतलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। जसपाका कार्यवाहक जिल्ला अध्यक्ष पार्वती राई र सचिव डम्बर कटुवालद्वारा हस्ताक्षरित विज्ञप्तिमा पार्टीमा नरहेका व्यक्तिलाई जसपाको नाम जोडेर बदनाम गर्न खोजिएको बताइएको छ। काङ्ग्रेस पार्टी समर्पित कार्यकर्ताले सस्तो लोकप्रियताको नाममा सामाजिक सञ्जालमा प्रचार गरेको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। उनीहरू शुक्रबार नेपाली काङ्ग्रेसमा प्रवेश गरेका थिए। कीर्ति समाचारमा अब छोटो विश्राम। कीर्ति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। किराँत राई पत्रकार सङ्घको 5औं जिल्ला अधिवेशनले बसन्त बान्तवाको अध्यक्षतामा 15 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ।
धरान 10 स्थित यलम्बर स्मृति सङ्ग्रहालयमा सोमबार आयोजित अधिवेशनले समितिको उपाध्यक्ष द्वयमा सन्जु राई र पारस चामलिङ राई, सचिवमा सुनिमा चामलिङ, सहसचिवमा सुप्रिया राई, कोषाध्यक्षमा दिलबहादुर राई र सहकोषाध्यक्षमा दिपेश राई चयन भएका छन्। यसैगरी सदस्यहरूमा स्वर्णिम राई, स्मारिका राई, सचिन राई र मनिष जङ राई लगायत रहेका छन्। नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनकृषि राईको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य एवं किराँत राई पत्रकार संघका पूर्व अध्यक्ष भीषण राई लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा हाल उपचाररत प्रवीण राईलाई नगद सहित सम्मानित गरिएको थियो। झापाको पृथ्वीनगर स्थित देउनिया खोलाको पुलमा पैदल यात्रीलाई ठक्कर दिँदै ट्रक खोलामा झरेको छ। भद्रपुर केचना सडक खण्डमा पर्ने उक्त पुलमा हिँड्दै गरेको अवस्थामा भद्रपुर नगरपालिका 9 की 23 वर्षीय तुलसा खवासलाई ठक्कर दिई ट्रक खोलामा झरेको हो। घाइते बनेकी खवासको ज्यान गएको छ भने उनको 2 वर्षकी छोरी लुसुका तामाङ गम्भीर घाइते बनेकी छिन्। प्रेम इटा भट्टा उद्योगको प्र 101 001 ख 3659 नम्बरको ट्रकले ठक्कर दिई पुलको रेलिङ भत्काएर खोलामा झरेको झापा प्रहरीले जनाएको छ। ट्रकमा सवार बिर्तामोड 2 का 24 वर्षीय अनिल हस्ता, सोही ठाउँका 52 वर्षीय बुद्धलाल राजवंशी घाइते भएका छन्। ट्रक चालक पाँचथर हिलिङहाङका 24 वर्षीय योगेश सिटौलालाई प्रहरीले नियन्त्रणमा लिएको छ। घाइतेहरूको बिर्तामोड स्थित बीएनसी अस्पतालमा उपचार भइरहेको छ। नेपाली काङ्ग्रेस प्रदेश 1 का संसदीय दलका नेता राजीव कोइरालाले प्रयोग गर्दै आएको सरकारी गाडी फिर्ता गर्नुभएको छ। उहाँले प्रयोग गर्दै आउनुभएको को 1 6 654 नम्बरको सवारी प्रदेशसभा सचिवालयलाई सोमबार बुझाउनु भएको हो। संघीय सांसदमा उहाँको नाम सिफारिस भएपछि प्रदेशसभा सचिवालयलाई सवारी बुझाइएको उहाँले बताउनुभयो। निर्वाचनको तयारीमा लाग्नुपर्ने भएकाले आफूले सरकारी गाडी बुझाएको उहाँले जानकारी दिनुभयो। उहाँ सुनसरी क्षेत्र नम्बर 2 को प्रतिनिधि सभातर्फ प्रत्यक्षमा सिफारिस हुनुभएको छ। त्यसो त उक्त क्षेत्रबाट संघीय सांसद सीताराम मेहता र केन्द्रीय सदस्य राजीव ढुङ्गानाको नाम पनि सिफारिस भएको छ। 2074 सालमा कोइराला प्रदेशसभाको सुनसरी क्षेत्र नम्बर 2 को खबाट निर्वाचित हुनुभएको थियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको विद्यार्थी कल्याण समाजको अध्यक्षमा ओम शान्ति रजक निर्वाचित भएका छन्। हरेक दुई दुई वर्षमा निर्वाचन हुनुपर्नेमा विभिन्न कारण 7 वर्षपछि सम्पन्न निर्वाचनबाट रजकको अध्यक्षतामा 27 सदस्यीय समिति गठन भएको हो। आइतबार पदस्थापन गरिएको छ। समितिको वरिष्ठ उपाध्यक्षमा यादव अर्याल, उपाध्यक्षमा डाक्टर अच्युत शर्मा न्यौपाने, उपाध्यक्षत्रयमा एन्जिला कुँवर, मीरादेवी आचार्य र अमिषा बराइली, महासचिवमा सलमान हैदर हुसेन, सचिवमा जमुना वन र कोषाध्यक्षमा सुदर्शन शाह लगायत चयन भएका छन्। प्रतिष्ठानको सञ्चालक परिषद 32औं सभाको निर्णय एवं कार्यकारिणी समितिबाट पारित विधान अनुरूप समाजको निर्वाचन भएको हो। पदस्थापन कार्यक्रममा प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले प्रतिष्ठानको विकास र विस्तारमा विद्यार्थी कल्याण समाजले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। मोरङको रङ्गेली नगरपालिका 7बाट 4 लाख रुपियाँ बराबरको राजस्व छली गरी भित्र्याएको कपडा बरामद गरिएको छ। सोमबार बिहानको राति 12:30 बजेको समयमा इलाका प्रहरी कार्यालय रङ्गेलीको टोलीले तयारी कपडा बरामद गरेको हो। सीमा क्षेत्रबाट अवैध रूपमा भित्र्याउँदै गरेको अवस्थामा कपडा बरामद गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। बरामद कपडा आवश्यक कारवाहीका लागि विराटनगर भन्सार कार्यालयमा बुझाइएको प्रहरीले जनाएको छ। धनकुटा बहुमुखी क्याम्पसमा भारतीय एक्जिम बैंकको लगानीमा 8 करोडको संरचना बन्ने भएको छ। केही दिनबाट निर्माण सुरु हुने सोमबार धनकुटा बहुमुखी क्याम्पसमा सरकारवालासँग छलफल गरी जानकारी गराइएको छ। क्याम्पसमा बहुतले कक्षाको भवन, छात्र छात्रावास, पुस्तकालय निर्माण हुने भएका हुन्। क्याम्पसमा निर्माण हुने संरचनाको विषयमा जानकारी दिएको सिनियर आर्किटेक्ट विनोद न्यौपानेले जानकारी दिनुभयो।
संरचना निर्माण भएपछि क्याम्पसमा पठन पाठनमा तथा प्रशासनिक कार्यमा सहज हुने क्याम्पस प्रमुख होमबहादुर बस्नेतले जानकारी दिनुभयो। एक्जिम बैंक अफ भारतले त्रिभुवन विश्वविद्यालयका विभिन्न शैक्षिक संस्थाहरूलाई भूकम्प पुनर्निर्माणको सन्दर्भमा केही सहयोग गरेको बस्नेतले जानकारी दिनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। चक्रवर्ती ब्याज असुल गर्ने उप नियन्त्रणका उपाय सिफारिस गर्न गठित कार्यदलले गृहमन्त्री बालकृष्ण खाँडलाई प्रतिवेदन बुझायो। मिटर ब्याजी अपराध नियन्त्रणका उपायहरूको सिफारिस सहितको प्रतिवेदन बुझाइयो। चिनिया जनकाङ्ग्रेसका सभामुख ली चान्सु नेपालमा 3 दिने भ्रमणको क्रममा राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मलाई भेट्ने कार्यसूची। दशैं नजिकिँदै जाँदा कालो बजारी मिसावटका घटना बढ्ने भन्दै सुनसरी उद्योग वाणिज्य सङ्घको पहलमा छलफल। अनुगमनको नाममा व्यापारीलाई दुःख दिन नहुने धारणा व्यक्त। झापाको पृथ्वीनगर स्थित देउनिया खोलाको पुलमा पैदल यात्रीलाई ठक्कर दिँदै ट्रक खोलामा झर्यो। एकको मृत्यु, 3 घाइते। नेपाली काङ्ग्रेस प्रदेश 1 का संसदीय दलका नेता राजीव कोइरालाले प्रयोग गर्दै आएको सरकारी गाडी फिर्ता। प्रदेशसभा सचिवालयलाई सोमबार गाडी फिर्ता गरियो। बीपी प्रतिष्ठान धरानको विद्यार्थी कल्याण समाजको अध्यक्षमा ओम शान्ति रजक निर्वाचित। हरेक 2-2 वर्षमा हुनुपर्ने निर्वाचन 7 वर्षपछि सम्पन्न। र धनकुटा बहुमुखी क्याम्पसमा भारतीय एक्जिम बैंकको लगानीमा 8 करोडको संरचना बन्ने। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।